नमस्ते, म डाक्टर सञ्जय प्रसाद गुप्ता, हाल अर्थोडोन्टिक विशेषज्ञ तथा उपप्राध्यापक, त्रिवि दन्त चिकित्सा शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत छु। Founder of Dental Villa Orthodontic Center and Speciality Dental Clinic, Bhalkhu Kuleshwar Road, साथै ग्रान्डी इन्टरनेसनल हस्पिटलमा अर्थोडोन्टिक विशेषज्ञको रूपमा कार्यरत छु। एक्चुअली ब्रेसेसको लागि उपयुक्त समय भनेको 12 देखि 13 वर्षलाई मानिन्छ, जुन बेलामा चाहिँ बच्चाको दाँत सारिसक्नु, साथै बच्चाको जुन ग्रोइङ भइरहेको बेला हुन्छ, त्यो पनि ग्रोथ चाहिँ अलिकति बाँकी रहनु र एप्लायन्स लगाएर, ब्रेसेस लगाएर सोसल्ली एडजस्ट गर्ने क्षमता पनि भएको कारणले गर्दा त्यसलाई चाहिँ आइडियल मानिन्छ। तर कुनै पनि कुनै केसमा चाहिँ यदि अब हड्डीको समस्या भएको छ भने चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ हामीले अलि अगाडि भनेको 9 देखि 11 वर्षमै सुरु गर्नुपर्ने हुन्छ। ब्रेसेसको लागि दन्त चिकित्सा शास्त्र पढिसकेपछि एमडिएस अर्थोडोन्टिक्समा कुनै विश्वविद्यालयबाट गरेपछि त्यसपछि नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको अर्थोडोन्टिक विशेषज्ञसँग चाहिँ मात्रै गर्नुपर्ने हुन्छ। कुनै पनि बिरामी हामी कहाँ दाँत बिग्रेर आएको छ भने त्यसको हामी सबैभन्दा पहिला चाहिँ अब क्लिनिकल इक्जामिनेसन गर्छौँ, होइन, मुखभित्रको हामीले डिटेल पहिला हेर्छौँ। त्यसको आधारमा चाहिँ अब ट्रिटमेन्ट चाहिएको छ भने चाहिँ हामीले विशेष एक्सरे, एउटा ल्याटरल सिफालोग्राम र अर्थोपेन्टोमोग्राम भन्ने एक्सरे हुन्छ, त्यो पनि गराउँछौँ। त्यसपछि हामी फोटो खिच्छौँ, पेसेन्टको नाप लिन्छौँ। यो तिनवटै चारवटै कुराको आधारमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट कसरी गर्ने बिरामीलाई, त्यसको लागि चाहिँ अब जस्तै अब दाँत निकालेर गर्ने कि दाँत ननिकालिकन गर्ने कि के गर्दा राम्रो हुन्छ, हामीले दाँत मात्रै नहेरिकन चाहिँ हामीले चाहिँ पुरै फेसको एनालाइसिस गरेर नै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब तिनवटा कुरामा ध्यान दिन्छौँ हामी ट्रिटमेन्ट प्लान गर्दाखेरि चाहिँ। जुन चाहिँ एउटा चाहिँ भनेको एस्थेटिक्स भनेको राम्रो देखिनु पर्यो, ट्रिटमेन्ट गरिसकेपछि अब राम्रो देखिनु पर्यो। अर्को कुरो भनेको फङ्सन भनेको राम्रोसँग टोक्नु पर्यो, निल्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। अरू कुरा चाहिँ स्ट्याबिलिटी, त्यो भनेको ट्रिटमेन्ट गरिसकेपछि जहाँको त्यही रहनु पर्यो। यो तिनटै कुरालाई ध्यानमा राखेर हामीले चाहिँ ट्रिटमेन्ट डिसाइड गर्छौँ के गर्दा राम्रो हुन्छ। अब साधारणतया दन्त चिकित्सकसँग र परामर्श हामीले 6-6 महिना, कम्तीमा 6-6 महिनामा चाहिँ हामीले रेजिस्टर्ड दन्त चिकित्सकसँग चाहिँ हामीले सल्लाह लिनुपर्ने हुन्छ। र त्यसको साथसाथै अब जेनरली चाहिँ हामीले स्केलिङ, प्रोफेसनल स्केलिङ भन्छौँ, जुन दाँत सफा मेसिनले दाँत सफा गर्ने भन्छौँ, त्यो पनि हामीले चाहिँ 6-6 महिनामा चाहिँ कम्तीमा गराउनु पर्ने हुन्छ। जेनरली भन्नुपर्दाखेरि सफ्ट भएको टुथब्रस नै सफ्ट लेखेको हुन्छ, टुथब्रसमा सफ्ट लेखेको टुथब्रसहरू चाहिँ युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर कहिलेकाहीँ हामीले चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ चेन्ज पनि गर्नुपर्ने हुन्छ according to the need of the patient। टुथपेस्टमा चाहिँ हाम्रो फ्लोराइड भएको, जुनसुकै फ्लोराइड भएको टुथपेस्ट युज गर्दा नि हुन्छ। यही गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने छैन, तर चाहिँ कुनै पनि टुथपेस्टमा चाहिँ हाम्रो फ्लोराइड भएको हुनुपर्छ, जसले चाहिँ अब एन्टी क्यारियोजेनिक एक्टिभिटी हुन्छ, जुन फ्लोराइडले गर्दाखेरि चाहिँ त्यो फ्लोराइड भएको टुथपेस्ट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। कुनै पनि खानेकुरा खाइसकेपछि हामीले कुल्ला चाहिँ गर्नुपर्ने हुन्छ। कुल्ला गऱ्यो भने हाम्रो जुन अब खानेकुरा हुन्छ त्यो चाहिँ मुखभित्र बस्न पाउँदैन। र अर्को कुरा चाहिँ यदि कुनै खानेकुराहरू चाहिँ यदि अड्किएको छ भने त्यसलाई चाहिँ अब डेन्टल फ्लसको जुन धागो जस्तो हुन्छ त्यसको मद्दतले चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। मैले अघि पनि भने, रिन्ज भन्नाले अब कुनै पनि खानेकुरा खाने बित्तिकै हामीले कुल्ला गऱ्यो भने त्यो खानेकुरा हाम्रो मुखभित्र बस्दैन। त्यो हुँदाखेरि हाम्रो अब किरा लाग्ने सम्भावना, दाँतमा सडन हुने सम्भावना र गिजाको समस्या हुने सम्भावना चाहिँ कम हुन्छ। सुरुमा दन्त सडन हामी दाँत मानिसले दाँत किरा लाग्ने भन्दा पनि किरा लाग्ने भन्दाखेरि किरा होइन कि त्यो खास चाहिँ कीटाणु हो। त्यही भएर चाहिँ हामीले चाहिँ अब दाँतमा किरा लाग्ने भनेर भन्छौँ, तर त्यो दाँतको सडन हो। त्यो चाहिँ त्यसको सुरुको स्टेज भनेको हामीलाई सुरुमा चाहिँ अब खाल्टो जस्तो परेको हुनसक्छ। त्यो चाहिँ हामी अब रेगुलर अब दन्त चिकित्सकमा गएर हामीले परामर्श गऱ्यो भने चाहिँ थाहा पाउन सकिन्छ। त्यसपछि बिस्तारै सेन्सिटिभिटी हुनसक्छ, चिसो तातो खाँदाखेरि सेन्सिटिभिटी हुनसक्छ र त्यो त्यसपछिको चाहिँ अनि दुखाइ हुन्छ। त्यो पेन भएपछि चाहिँ अब जेनरली अब हाम्रो सोसाइटीमा कस्तो छ भने दुख्यो भने अनि मात्रै जाने, त्यति बेलासम्म चाहिँ अब दाँत सडन चाहिँ नसासम्म पुगिसकेको हुन्छ। त्यस्तो भएको बेला चाहिँ हामीले चाहिँ अब त्यसको विकल्प भनेको जराको उपचार गर्ने हुन्छ कि दाँत निकाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ दाँतको सरसफाइमा ध्यान दिनुपर्ने चाहिँ उपयुक्त हुन्छ।
दाँतलाई अब सेतो बनाउनलाई अब दाँत सफा नै गर्नुपर्ने हुन्छ। अब दाँत सफा गर्दा गर्दै पनि कुनै कुनै बिरामीको अब येल्लोइस स्टेनहरू छ भने चाहिँ प्रोफेसनल स्केलिङ गर्नुपर्यो। प्रोफेसनल स्केलिङले पनि नहुने रहेछ कुनै, त्यस्तो भएपछि अब टुथ ब्लिचिङ भन्ने हुन्छ, त्यो अनुसारले पनि व्हाइट गर्न मिल्छ। अब स्विट्स भनेको अब सुगरी फुडहरू, कोल्ड ड्रिङ्क्सहरू भनेको सुगरी फुडहरू, यिनीहरू भनेको हाम्रो जुन दाँत सडन गर्ने जुन कीटाणुहरू हुन्छ उनीहरूको लागि खानाको काम गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो फुडहरू चाहिँ सकेसम्म कम गर्ने। त्यस्तो हुँदाखेरि ब्याक्टेरियाले खाना पाउँदैन, खाना नबनाएपछि जुन सुगरी फुडबाट जुन एसिड बन्ने हुन्छ त्यो चाहिँ रोकिन्छ। त्यही भएर चाहिँ दाँतको सडनहरू अब गिजाको समस्याहरू चाहिँ त्यसरी पनि हामीले त्यसलाई चाहिँ कम गर्न सक्छौँ। बच्चाको समयमा चाहिँ अब बच्चाहरूले चाहिँ नेल बाइटिङ होइन, त्यो पनि हामीले चाहिँ डेलिटेरियस हेबिट नै भन्छौँ होइन। त्यसले गर्दा पनि अब हाम्रो चाहिँ अब दाँतको चाहिँ बाङ्गोटिङ्गो दाँत हुने सम्भावना वा त्यसैले गर्दाखेरि चाहिँ अब धेरै लङ टर्म ड्युरेसन इन्टेन्सिटी धेरै छ भने चाहिँ त्यसले गर्दाखेरि अब हड्डीमा पनि समस्या देखिन सक्छ होइन। त्यही भएर चाहिँ नेल बाइटिङ चाहिँ राम्रो बानी चाहिँ होइन। बच्चामा दाँत आउने भनेको 6 महिनाबाट सुरु हुन्छ जेनरली। 6 महिनाको समयबाट जब दाँत चाहिँ अब ओरल क्याभिटीमा भन्छ मुखमा आउन थाल्छ, त्यही बेलादेखि नै हामीले चाहिँ दाँतको केयरहरू गर्न थाल्नुपर्दछ। अब ब्याड ब्रेथ हेलिटोसिस भन्छौँ हामी होइन, त्यसलाई चाहिँ अब त्यसको कारणहरूमा चाहिँ अब धेरै कारणहरूमध्ये चाहिँ एउटा चाहिँ दाँतमा पनि अब फोहोर भएर पनि त्यसले चाहिँ अब हेलिटोसिस वा ब्याड ब्रेथ हुनसक्छ। तर अरू कारणहरूमा चाहिँ अब जस्तै अब ग्यास्ट्रिक प्रब्लमहरू पनि हुनसक्छ, अरू कुनै अब कुनै डिजिजहरूले पनि त्यस्तो खालको फाउल स्मेलहरू चाहिँ हुनसक्छ। तर दाँतको सम्बन्धमा चाहिँ दाँत फोहोर भएर नै जेनरली देखिएको हुन्छ। दाँत छैन भन्ने चाहिँ अब कहिलेकाहीँ हाम्रो अब अर्थोडोन्टिक्समा चाहिँ म चाहिँ अब अर्थोडोन्टिक विशेषज्ञको नाताले अब हाम्रो कहिलेकाहीँ चाहिँ दाँत छैन भने चाहिँ हाम्रो यदि अर्थोडोन्टिक उपचार चाहिएको छ भने चाहिँ कहिलेकाहीँ हामीले चाहिँ स्पेस चाहिँ हामी क्लोज गर्छौँ। त्यो पेसेन्टमा चाहिँ सुटेबल छ कि छैन त्यो स्पेस क्लोज गर्नलाई चाहिँ यदि सुटेबल छ भने चाहिँ हामी क्लोज पनि गर्छौँ र त्यो क्लोज गर्ने स्थिति छैन भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ अब it can be replace by prosthesis means भनेको अब त्यो कृत्रिम दाँतहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब धेरै खालको दाँतहरूमध्ये अब एउटा चाहिँ रिमुभेबल त्यो टेम्पोररी मान्छौँ हामी चाहिँ, अर्को फिक्स्ड भनेको अब वरिपरिको दाँतको सपोर्ट लिएर दाँत राख्ने हुन्छ, अर्को भनेको अब इम्प्लान्ट प्रविधि भन्ने हुन्छ, कृत्रिम दाँत राख्ने तरिका, तिनीहरू नै अप्सनहरू हो।